Radio Sandesh 89.8 megahertz.
नमस्कार श्रोता, कार्यक्रम सन्देश विशेषमा यहाँलाई स्वागत गर्न चाहन्छु म बीपी ढकालको। कार्यक्रम सन्देश विशेष तपाईँ यसै समयमा सुन्दै आइराख्नु भएको छ। सबैभन्दा पृथक, सबैभन्दा बेस्ट रेडियो सन्देश 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.radiosandesh.com.np, हाम्रो पात्रो मोबाइल एप्स, त्यस्तै गरी तपाईँले विशेष गरी हाम्रो अफिसियल फेसबुक च्यानल, त्यस्तै गरी तपाईँले हाम्रो युट्युब च्यानलबाट पनि प्रत्यक्ष रूपमा यो कार्यक्रम हेर्न अनि सुन्न सक्नुहुन्छ। कार्यक्रम सन्देश विशेष हरेक समय यसै समयमा आउने गर्दछ। विशेष गरी हामी हरेक तह र तबकाका व्यक्तिहरूसँग विशेष भलाकुसारी गर्नेछौँ। कहिले राजनीतिक, कहिले सामाजिक, कहिले आर्थिक, कहिले शैक्षिक, कहिले खेलकुद क्षेत्रभित्र रहेर विशेष संवाद गर्नेछौँ। हामी यो हिसाबमा आउने गर्छौँ कि हाम्रै गाउँठाउँ स्थानीय स्तरमा भइराखेका ती परिघटना घटनाहरू, ती सामाजिक कार्यहरूलाई हामी विशेष यहाँहरूको साथसम्म पुर्याउने हाम्रो प्रयास जारी रहनेछ। हरेक तह र तबकालाई हामी सधैँ ससम्मान तरिकाले कार्यक्रममा निम्ताउनेछौँ र आज पनि हामी विशेष त्यस्तै एकजना व्यक्तिसँग भलाकुसारी गर्नका निमित्त आइसकेका छौँ। आजको सन्देश विशेष कार्यक्रममा रहेर सुनवल खानेपानी उपभोक्ता तथा सरसफाई संस्था सुनवल नवलपरासीका अध्यक्ष समेत हुनुहुन्छ उहाँ। त्यस्तै गरी रमुवापुर माध्यमिक विद्यालयको अध्यक्ष समेत हुनुहुन्छ र उहाँ हुनुहुन्छ खड्ग बस्नेत सरसँग विशेष भलाकुसारी गर्नेछौँ र सुनौल खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको हाल एक महिना जति भइसक्यो उहाँ नवनिर्वाचित अध्यक्ष पनि हुनुहुन्छ। यसै सेरोफेरोमा रहेर विशेष संवाद गर्नेछौँ आजको सन्देश विशेषमा। खड्ग सर, स्वागत छ यहाँलाई रेडियो सन्देशको यो विशेष कार्यक्रममा।
धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ सर? सर, फर्स्ट अफ अल यहाँलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र हाम्रो एफएम परिवारको तर्फबाट।
मैले धेरै तपाईँहरूलाई पनि यो समय उपलब्ध गराइदिनु भएको र यो ट्याक्कै आज निर्वाचनको एक महिनाको दिनमा आफ्ना कुरा उपभोक्ताको बिचमा राख्नको लागि माध्यमको रूपमा काम गर्दै शुभकामना समेत दिने यो रेडियो परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर। हजुर सर, कस्तो महसुस भइराखेको छ करिब एक महिनाको यो सेरोफेरोमा आइरहँदाखेरि, भित्रैदेखि तपाईँले नढाँटिकन भन्न पर्दाखेरि कस्तो फिल गर्नुभएको छ?
अब यो अलि चुनौतीहरूलाई सामना गर्न परे जस्तो मलाई फिल भएको छ, किनकि यो सामाजिक जिम्मेवारी हो, यो व्यवसाय होइन र यो राजनीतिक सङ्गठनहरू चलाउने जस्तो पनि रहेन।
हजुर।
यो प्रत्यक्ष जनताको आधारभूत आवश्यकता पुरा गर्ने किसिमको सामाजिक सेवा भएकोले यहाँ हामीले थोरै पनि घटी वा बढी हामीले गर्ने कामलाई कम वा बेसी गऱ्यौँ वा ठिक ढङ्गले गरेनौँ भने प्रत्यक्ष जनताको अथवा उपभोक्ताको जीवनमा असर पर्ने भएकोले यो चुनौतीको रूपमा र सँगसँगै त्यो चुनौती जति चुनौती छन् त्यसलाई आफ्नो सामाजिक कामको अवसरको रूपमा पनि लिएको छु मैले।
हजुर। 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 जस्तो अब तपाईँ हालसालै निर्वाचित पनि हुनुभएको छ, आज एक महिनाको यो अवसर पनि मिलेको छ। हामी पनि यहाँप्रति धेरै खुसी छौँ। यो रेडियो सन्देश परिवारको तर्फबाट यहाँको होल इन्टायर टिमलाई हामी धेरै धेरै शुभकामना सन्देश पनि दिन चाहन्छौँ सर। विशेष गरी खानेपानी भन्ने बित्तिकै प्रत्यक्ष रूपमा भनौँ न मानवीय जीवन संवेदनासित जोडेर आउने स्वास्थ्य खानेपानी भनेर विशेष गरी भन्ने गरिन्छ। के छ, मैले सुरुवातमै तपाईँलाई यही प्रश्न सोध्न चाहेँ सर, सुनौल खानेपानी को अवस्था के छ, कस्तो पानी वितरण गरिराख्नु भएको छ, त्यसपछि हामी अन्य विषयमा कुरा गर्छौँ।
अब यो अति महत्त्वपूर्ण र मैले तपाईँहरूको मिडिया मार्फत जानकारी गराउने अवस्थाको बारेमा उजागर गर्न मिल्ने किसिमको प्रश्न सोध्नु भएकोमा तपाईँलाई सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर।
अब खानेपानीको अवस्था हेऱ्यो भने तत्काल अहिले ठ्याक्कै अहिले मैले आज 10 गते हो, मैले अघिल्लो महिनाको 10 गते निर्वाचित भएर 17 गतेबाट पदभार ग्रहण गरेँ र त्यसपछि मलाई कस्तो लाग्यो भने त्यो खानेपानीको विषयमा संस्थागत हिसाबले म नयाँ मान्छे, म त्यहाँ पहिला कुनै कार्य समितिमा गएर काम गर्ने अवसर प्राप्त भएको थिएन।
हजुर। हजुर।
अहिले त्यो संस्थालाई नेतृत्व गर्दै अगाडि लैजानुपर्छ भन्ने किसिमको वातावरण भइसकेपछि मैले जिम्मेवारी लिएँ। त्यो मेरो नयाँ अनुभूति भएकोले मैले केही समय त्यसलाई अध्ययन गर्नुपर्छ भन्नेतिर लागेँ होइन।
हजुर।
अब हुन त यो निर्वाचनबाट अगाडि गयौँ हामीहरू होइन, निर्वाचन प्रक्रियाबाट अगाडि गएकोले प्रत्येक उपभोक्तासँग हामी घर घरमा पुग्ने र अहिलेसम्म स्थापना कालदेखि अहिले करिब यो 15 वर्षको खानेपानी संस्थाको दौरानमा होइन उपभोक्ताले राखेका गुनासाहरू के के छन् र उपभोक्ताले राखेका आकाङ्क्षाहरू के के छन् भन्ने कुरालाई हामीले कलेक्सन गर्ने, जम्मा गर्ने काम गऱ्यौँ र त्यसैको आधारमा खानेपानीको वास्तविक अवस्थालाई अध्ययन गर्ने र आगामी कार्ययोजना बनाउने कुरालाई हामीले एक महिना करिबलाई त्यसरी हेर्ने काम गऱ्यौँ।
हजुर। हजुर। हो हो। हजुर।
र यो बिचमा मैले खानेपानीको मुहानको कुरा होइन, मुहानसम्म जाने कुरा, अनि डिप बोरिङको कुरा र प्रसारण लाइन, यो वितरण लाइनको कुरालाई थोरै अध्ययन गर्ने मैले टाइम छुट्याएँ। र त्यो छुट्याइसकेपछि खानेपानीको अवस्था खास गरी हेऱ्यो भने अब यहाँ फेरि कहिलेकाहीँ के हुन्छ भने पहिला 15 वर्षदेखि नेतृत्व गर्दै आइरहेको टिमले, त्यो समितिले, त्यहाँका उपभोक्ताहरूले यो खानेपानीलाई राम्रो गरे वा गरेनन् भन्नेतिर भन्दा पनि मैले वास्तविक अहिले भर्खरकै अवस्था के हो भनेर हेऱ्यो भने सुनौल खानेपानीको अवस्था क्रिटिकल छ, होइन।
हजुर। हजुर। हो।
यसै हेऱ्यो भने सुनौल खानेपानी ऋणमा छ, करिब 3 करोड 76 लाख हामीले अडिट रिपोर्टमा 3 करोड 76 लाख ऋण सहितको संस्थालाई नेतृत्व गर्दै अगाडि लैजाने जिम्मेवारी लिएका छौँ र त्यसैले पनि यो संवेदनशील छ।
हजुर।
र अर्को कुरा के रहेछ भने हामीले जहाँबाट मुहानबाट पानी लिएर र सुनौलका 6वटा वार्डका वार्डवासीहरूलाई पानी सप्लाई गरिरहेका छौँ, त्यो ठाउँमा अत्यधिक चुनाको मात्रा खानेपानीमा, र त्यो चुनाले हाम्रो सप्लाई लाइन पाइपलाइनलाई चुनाले गर्दा आउने बाटोलाई बन्द गर्ने अथवा पाइपमा चुना भरिएको कारणले हामीले 16 लिटर प्रति सेकेन्ड पानी आउने गरी इस्टिमेट गरेर बनाएको प्रोजेक्ट अहिले करिब करिब हेऱ्यो भने 2 लिटर प्रति सेकेन्ड मात्रै आएको छ।
हजुर। हजुर।
यो एउटा चुनौती भयो। अर्को कुरा सुनौल खानेपानीको आयोजना सञ्चालन गर्नको लागि 3वटा ट्युबवेल जडान गरिएको थियो।
हजुर, हजुर।
त्यो 3वटा मध्ये 2वटा ट्युबवेलले काम नगरिरहेको अवस्था छ र एउटा ट्युबवेलले मात्रै काम गरेको छ।
हजुर।
यसले गर्दा मलाई के लाग्यो भने गएर अध्ययन गरिराख्दा यदि कुनै दिन त्यो एउटा चलिरहेको ट्युबवेल बन्द भयो भने अवस्था कस्तो रह्यो भने हामीले खानेपानीमा सूचना टाँस गर्ने र ताला लाएर हिँड्ने अवस्था सिर्जना हुने देखिसकेपछि अन्य कुराहरू उपभोक्ताले हामीसँग राखेका गुनासाहरू, हामीले चुनावमा प्रचार गर्न गइराख्दाखेरि गरेका प्रतिबद्धताहरूलाई केही समय थाती राखेर हामीले त्यसलाई अध्ययन गर्ने र त्यो पानीलाई सहज बनाउनको लागि के के गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ केही दिन अध्ययन गऱ्यौँ।
हजुर। हजुर।
र त्यसपछि त्यो अध्ययनलाई हामीले कसरी अगाडि बढायौँ भने सुरुमा हामी पहिलो बैठक बस्यौँ र पहिलो बैठक हामीले यो निर्वाचन प्रक्रियामा सहयोग गर्ने सबैलाई धन्यवाद दिने गरी पनि बस्यौँ र धन्यवाद ज्ञापन गऱ्यौँ। त्यसपछि एउटा छलफल राख्यौँ, पूर्व अध्यक्षहरू र सल्लाहकार सहितको छलफल राख्यौँ र उहाँहरूको ज्ञान, सिप र त्यो अनुभवलाई हामीले लिने गरी, होइन, सेयर गर्ने गरी एउटा छलफल चलायौँ।
हजुर, हजुर, हजुर।
त्यसपछि हामी संस्थाका कर्मचारीहरूसँग छलफल गर्ने गरी एउटा मिटिङ बस्यौँ।
जस्तो सर एकदम महत्त्वपूर्ण संवेदनशील कुराहरू गर्नुभयो यहाँले। सुनवल नगरपालिका यति आफैमा एउटा विकसित नगरपालिका पनि हो होइन, विभिन्न राम्रा कार्यहरू भइराखेका छन्, हामी यसलाई सल्युट गर्नुपर्छ, आत्मसात यसलाई सम्मान हामीले गर्नैपर्छ। जस्तो अब खानेपानी 6वटा वडामा यहाँहरूले वितरण गरिरहँदाखेरि यति प्रतिष्ठित संस्था पनि छ यो, किन सर यति ऋणमा डुबिराखेको छ, यो के का लागि छ, तपाईँले एक महिनामा के के बुझ्नुभयो, यो पनि हाम्रा दर्शक श्रोता जान्न इच्छुक हुनुहुन्छ।
होइन, यो घाटामा गएर ऋणमा गयो भन्ने भन्दा पनि यसको लगानी नै ऋणमा लगानी, अब ऋणमा निर्माण भएको संस्था भएकोले सुनौल खानेपानी संस्थाले विशेष गरी यसको सञ्चालनबाट थप ऋण तिर्ने गरी व्यवस्था गर्न नसकिरहेको अवस्था।
हजुर।
यो पहिले महँगो आयोजना भयो, होइन, अब 50% लोनमा सञ्चालन भएको खानेपानी, सानो सहरी खानेपानी भएकोले यसको त्यो लोन जुन चाहिँ ऋण हो त्यसलाई ब्याज मात्रै तिर्ने, त्यसपछि किस्ता तिर्नुपर्ने किस्तालाई विगतको समितिहरूले अहिले भर्खरै गएको निवर्तमान समितिले त 38 लाख करिब सावा पनि घटाइरहेको अवस्था रहेछ, 38 लाख सावा र ब्याज घटाएको अवस्था रहेछ।
हो, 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 हो। हो। हो, हो, हो।
यसले गर्दा साना सहरी खानेपानी आयोजनाले यो नगर विकास कोषले मार्फत नगर विकास कोषले सुनौललाई सुधारोन्मुख जुन चाहिँ बिग्रिएको अवस्थाबाट सुधारोन्मुख अवस्थामा गइसकेको भनेर यो प्रशंसा पत्र दिने काम पनि गरेको छ। एउटा सुधारात्मक कुरो त अघिल्लो समितिले गरेको छ।
हजुर।
त्योभन्दा पहिलाको समितिले अब सञ्चालन खर्च, होइन, वितरण कुरा र अरू सबै खर्चमा अलि बढी खर्च आएकोले यो ब्याज र किस्तालाई अप टु डेट गर्न नसकेको अथवा दिन नसकेकोले केही रकम त्यो ब्याज र किस्ता पनि सावामा जोडिएर 3 करोड 76 लाख करिब अहिले पनि ऋण छ।
हजुर।
हामीले अहिले अब के तयारी गरेका छौँ भने एउटा उपभोक्तालाई राहत दिने कुरा हैन, खानेपानी वितरण सँगसँगै वितरण भइसकेपछि उनीहरूले महसुस गर्ने राहतलाई अगाडि बढाउनु पर्यो।
हजुर। उहुँ, उहुँ, उहुँ।
अर्को कुरा संस्थाको खर्च पनि मेन्टेन गर्नु पर्यो हैन, संस्था त चल्नु पर्यो।
हो, हो, चल्नु पर्यो, हो।
सँगसँगै हाम्रो जिम्मेवारी अर्को के पनि रह्यो भने त्यो संस्थाको ऋणलाई हामीले कसरी कम गराउन सकिन्छ भन्ने कुरालाई प्राथमिकताको साथमा हेरेर हामीले कार्ययोजना तयार गर्दैछौँ।
उहुँ, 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 उहुँ। कसरी तयार गर्नुभएको छ सर? विशेष त अब यो ऋण मुक्त गर्नु पर्यो होइन, स्वच्छ पानी सबैवासीलाई खुवाउनु पर्यो, यानि कि झाडा पखाला लाग्न नदिनका लागि, किनकि अब गर्मीको समय छ, धेरै मात्रामा पानीको बचत गर्ने जनताहरू आतुर पनि हुनुहुन्छ होइन? के के छ सर यो बताउनुहोस् न।
अब हामीले यसलाई एक महिनाको अध्ययन पिरियड राख्यौँ र त्यो एक महिनाभित्रमा हामीले मूलको अध्ययन गर्ने, मुहानको अध्ययन गर्ने, ट्युबवेलहरूको अध्ययन गर्ने, अनि नगरपालिकासँग छलफल गर्ने, 6वटा वार्डका वार्ड अध्यक्षहरूसँग छलफल गर्ने, प्रदेश सरकारसँग छलफल गर्ने र सम्बन्धित अन्य निकायसँग छलफल गर्ने गरी एउटा पाटो सिद्धाइसकेका छौँ।
उहुँ, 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 उहुँ,
र अब फेरि अर्को के भयो भने हामीले खानेपानी वितरण मात्रै ठुलो कुरा भएन, यो खानेपानीको बोर्डमा खानेपानी तथा सरसफाइ भनेर लेखेको छ।
हो, हो। उहुँ, उहुँ,
हामीले खानेपानी त वितरण गर्ने हो, त्यो शुद्ध खानेपानी र त्यो पनि सुलभ तरिकाले वितरण गर्नु पर्यो।
उहुँ, उहुँ, उहुँ,
सँगसँगै सरसफाइका कार्यक्रमहरूलाई पनि अगाडि बढाउने गरी हामीले त्यो प्लान बनाएका छौँ र त्यसको लागि हामीले खानेपानीको जिम्मेवारी, खानेपानी वितरण, त्यसको सुरक्षा र अन्य कुरालाई हेर्नको लागि एउटा टिम र सरसफाइसँग सम्बन्धित यो कार्यक्रमहरूलाई अगाडि बढाउने समन्वय गर्नको लागि अर्को टिम निर्माण गरेर त्यही व्यवस्थापन सञ्चालक समितिबाट जिम्मेवारी बाँडफाँड गर्दै हामीले दुईवटै कार्यक्रमहरूलाई अगाडि लैजाने कोसिस गरेका छौँ।
हो, उहुँ, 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 उहुँ,
अब यो सँगसँगै अब यहाँ हामीले गरेको कुरा, हामीले यो नियमित बैठक मध्येको पहिलो बैठकबाट हामीले के गर्यौँ भने हामी निर्वाचनको बेलामा वा संस्थाको अधिवेशनको बेलामा हामी 2900 उपभोक्ताको घरसम्म पुगिराख्दा हामीलाई त्यहाँका उपभोक्ताहरूले भनेका कुराहरू, पानी केही धमिलो आयो, पानीको महसुल बढी भयो, जडान शुल्क बढी भयो भन्ने गुनासो आएको थियो।
उहुँ, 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 उहुँ,
हामी त्यहाँ के भनेका थियौँ भने संस्थालाई धराशायी नहुने गरी के के समायोजन गर्न सकिन्छ हामी समायोजन गर्छौँ भन्ने कुरा गरेका थियौँ।
उहुँ, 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 उहुँ,
त्यही अनुरूप हामीले के गर्यौँ भने न्यूनतम शुल्क हाम्रो 150 थियो, हामी त्यसलाई घटायौँ र 50 रुपियाँ बनायौँ, मूल्य समायोजन गऱ्यौँ।
हजुर। उहुँ, उहुँ, उहुँ,
कि हामीलाई के लाग्यो भने जस्तै मैले के अध्ययन गरेँ भने प्रत्येक 5 युनिट भनेको 5000 लिटर प्रयोग गर्ने हाम्रा उपभोक्ता कति छन्, प्रत्येक 5 0देखि 5 अनि 6देखि 10 गर्दै प्रत्येक 5000 लिटर प्रयोग गर्ने हाम्रा उपभोक्ता कति छन् भन्दा मैले एभरेजमा कति पाएँ भने जाडो र गर्मीलाई एभरेजमा निकाल्दा करिब 350जना 5000 युनिट, 5 युनिट मात्रै भनेको 5000 लिटर मात्रै पानी प्रयोग गर्ने उपभोक्ता रहेछन्।
उहुँ, उहुँ, हो, हो, उहुँ, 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 हजुर, हजुर, अह,
अब त्यो 5000 लिटर पानी प्रयोग गर्ने तर उसले 150 तिर्ने भनेको यो त्यति धेरै सामाजिक न्याय जस्तो लागेन मलाई।
अह, उहुँ, उहुँ,
त्यसैले यदि 5000 लिटरै पानी प्रयोग गर्ने हो भने उसले जति प्रयोग गर्छ त्यो उपभोक्ताले त्यति पैसा तिर्दाखेरि न्याय हुन्छ, सामाजिक न्यायको कुरा पनि गर्नु पर्यो।
उहुँ, उहुँ, हो, उहुँ,
त्यसैले हामीले त्यसलाई न्यूनतम 50 रुपियाँमा त्यो परिवार उम्कियो भने बाँकी रहेको 100 रुपियाँले त्यसले अर्को विद्युत तिर्न सक्छ वा अरू केही गर्न सक्छ भन्ने हिसाबले पनि हामीले राहत दिने गरी मूल्य समायोजन गऱ्यौँ, एउटा कुरा।
उहुँ, उहुँ, हो, उहुँ, उहुँ, गर्नुभयो, हो, उहुँ,
अर्को कुरा 15,000 जडान शुल्क अलि बढी भयो भन्ने किसिमले हामीसँग गुनासो आएकोले हामीले अध्ययन गऱ्यौँ र त्यो जडान शुल्कलाई हामीले 10,000मा लग्यौँ।
उहुँ, उहुँ,
कहिलेकाहीँ कस्तो हुने भने भन्दा तर्क आउँदा त एक यो करोडको घर बनाएर 15,000 तिर्ने के हुन्छ, पानी खानेपानीको धारा जोड्नको लागि यो धेरै होइन भन्ने कुरा आउँछ।
उहुँ, अह, हो,
तर यसै हेऱ्यो भने धेरै होइन, त्यो हामीले पनि मान्छौँ सबैले।
उहुँ, उहुँ,
15,000 अहिलेको महँगी र यो पैसाको मूल्यलाई हेऱ्यो भने 15,000 धेरै होइन, तर त्यही 15,000 पनि साह्रै धेरै लाग्ने हामीसँग परिवारहरू छन्।
उहुँ, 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 उहुँ,
धेरै परिवारहरू त्यो 15,000ले वार्षिक बजेट बनाएर आफ्नो वार्षिकी सञ्चालन गर्ने परिवारहरू पनि छन् र उनीहरूले पनि पानी खान पाउने अधिकार त छ होइन, खुवाउनु पर्यो।
हुनुहुन्छ, उहुँ, उहुँ, हो, उहुँ, छ, छ, हो,
नेपाल सरकारले पनि प्रत्येक घरमा धारा र शुद्ध खानेपानी वितरण गर्ने भन्ने नीतिका साथ अगाडि बढिरहेको बेलामा धारा जोड्नै नसकेर खानेपानी को सुविधा उपयोग गर्न सकेन भने त्यो पनि ठिक भएन।
उहुँ, उहुँ, छ, उहुँ, उहुँ,
त्यसैले हामीले त्यस्ता परिवारहरूलाई ख्याल गरेर यो जडान शुल्कलाई हामीले 10,000मा झार्यौँ।
उहुँ, हजुर, हजुर, उहुँ।
त्यसपछि सँगसँगै के गर्यौँ भने यही 10,000 पनि तिर्न नसक्ने परिवार भयो भने के गर्ने, एउटा अप्सन राख्यौँ।
जस्तो सर एकैछिन एक मिनट मैले कुरा काटेँ। जस्तो परिवार अति विपन्न हुनुहुन्छ भने उहाँहरूको पहिचान यहाँहरूले कसरी गर्नुहुन्छ, कसरी उहाँहरूले आवेदन भर्न सक्नुहुन्छ र यहाँहरूले धारो जडानका लागि यहाँहरूलाई पनि सहयोग हुन्छ सर?
हामीले के गरेका छौँ भने यो उपभोक्तालाई तिनवटा क्याटेगोरीमा विभाजन गरेका छौँ।
हजुर हजुर।
एउटा नर्मल 10,000 जसले तिर्न सक्छ उहाँहरूले निवेदन दिनुहुन्छ, हामीले गएर धारा जडान गर्छौँ। अर्को त्यो 10,000 पनि तिर्न नसकेर हामी यो खानेपानी संस्थाको सदस्य बन्न सकिएन वा यो खानेपानी सेवा उपभोग गर्न सकिएन भन्ने परिवारलाई हामीले त्यसलाई पनि किस्तामा जोड्ने व्यवस्था गरेका छौँ।
हजुर।
त्यो किस्तामा जोड्नको लागि अब कोही पनि फेरि के हुन्छ भने कोही पनि म अति विपन्न भन्दै आफै आएर त्यसको त्यो प्रमाणित त हुँदैन।
हो हो।
हामीले त्यसैले सम्बन्धित वार्ड कार्यालयले अति विपन्न अथवा विपन्न भनेर सिफारिस गर्यो भने हामीले त्यसलाई किस्तामा जोड्ने व्यवस्था गरेका छौँ।
हो। हजुर। कति किस्तामा गर्नुहुन्छ यहाँ?
यो हामीले दुई किस्ता, अहिले दुई किस्ताको कुरा गरेका छौँ।
दुई किस्ता।
अब त्यस्तो अवस्था हेरेर अरू निर्णय गर्न पर्ने रह्यो भने पनि हामीले यसलाई केही समय अध्ययन गरिसकेपछि होइन कति किस्ता बनाउँदा अझै सहज हुन्छ भन्ने कुरालाई हेर्न सकिने सम्भावना रह्यो। अर्को कुरा अब यो त्यही किस्तामा पनि तिर्न नसक्ने तर पानी चाहिँ खानै पर्ने अथवा पानी त खानै पर्यो होइन, अर्कोको धारामा जाँदाखेरि गाली गर्ने, कहिले एक दिन देला दुई दिन देला अर्काको धारामा थाप्न जाँदा त्यसपछि त कराउन थाल्ला, मैले मासिक त्यो जति प्रयोग गर्छु त्यति चाहिँ शुल्क तिर्छु तर धारा जोड्न सकिनँ भन्ने त्यस्तो परिवार छ भने हामीले वार्ड कार्यालयको सिफारिसमा र हामीले खानेपानी संस्थाले पनि केही इन्डिकेटरहरू तयार पारेका छौँ, कस्तो व्यक्तिलाई हामीले अति विपन्न भन्ने होइन।
हो हो।
वार्ड कार्यालयको सिफारिस त एउटा भयो, त्यसमाथि हामीले पनि एउटा समिति बनाएर होइन त्यसलाई अध्ययन गरेर उसलाई फ्रीमा धारा जोड्ने र खानेपानी व्यवस्था गर्ने गरी हामीले निर्णय गरेरै अगाडि बढेका छौँ।
हजुर।
यसले एउटा सकारात्मक सन्देश के गयो भने होइन हामीले साँच्चै यो पैसै नभए पनि हामीले यो आधारभूत आवश्यकता अथवा आधारभूत सुविधाहरूलाई प्रयोग गर्न पाउनुपर्छ भन्ने कुरालाई चाहिँ स्थापित गराउँछ भन्ने लागेको छ मलाई।
हाम्रो उपभोक्ता कति हुनुहुन्छ, कति घर परिवारले यो धारा जडान गरिसक्नु भएको छ सर?
अहिले हाम्रो उपभोक्ताहरू 2900 जना उपभोक्ताहरू हुनुहुन्छ, धारा जोड्नु भएको छ र ती धाराहरू सञ्चालनमा छन्।
कुनै तथ्याङ्क छ?
तर त्यो हाम्रो सेवा क्षेत्रभित्र करिब करिब 8000 घरधुरीहरू छ। अब हामीले लक्ष्य राखे अनुसार अब सरकारको लक्ष्यलाई मिट गर्ने गरी गयौँ भने त हामीले सबैलाई धारा जडान गर्नुपर्ने हुन्छ।
हो हो हो।
त्यसैले पनि सरकारको यो लक्ष्यलाई कति मिट गर्न सकिन्छ त्यो काम गरिसकेपछि देखिने कुरा भयो होइन। त्योभन्दा अगाडि हामीले राखेको लक्ष्य के हो भने कम्तीमा तत्काल गर्नुपर्ने कामहरू अनि त्यसपछि मिड टर्ममा गर्नुपर्ने कामहरू र दीर्घकालमा गर्नुपर्ने कामहरूलाई छुट्याएर र हामीले 3 वर्षमा के के काम गर्ने, तत्काल के गर्ने होइन। अब हामी निर्वाचित भइसकेपछि मेरो नेतृत्वमा गएको समितिले खानेपानीको त्यो क्षेत्रमा के के गर्ने, अब मैले त्यहाँ सरसरी भन्दा त्यहाँ सुधार गर्नुपर्ने मैले के के देखेँ भने यो खानेपानी उपभोक्ता तथा सरसफाइ संस्था भएकोले आफै सरसफाइ आफैभित्र सरसफाइ भएन भने यसले नामको अर्थ राख्दैन।
हो हो हो। हो।
त्यसैले हामी त्यहीँबाट सरसफाइको सुरुवात गर्ने गरी अभियान सञ्चालन गरेका छौँ। यो कार्यालयको प्राङ्गण, कार्यालय, त्यसपछि त्यो सेवा क्षेत्र, त्यो खानेपानीका मुहान क्षेत्रलाई सरसफाइ गर्ने कुरा र यो ट्युबवेलहरू भएका ठाउँहरूलाई सरसफाइ गर्ने कुरालाई प्लान बनाएर अगाडि बढ्ने कोसिस गरिरहेका छौँ एउटा होइन। अर्को कुरा अब तत्काल खानेपानी पूर्ति गर्नको लागि अब त गर्मीयाम पनि आउन थाल्यो होइन, जाडोमा अलि थोरै पानीले पनि पुग्ने गर्छ, तर यो गर्मीयाममा अलिक बढी लाग्ने भएकोले तर खानेपानीको मैले अघि नै भने अवस्था अलिकति क्रिटिकल छ।
हो हो।
हामीसँग भएको एउटा ट्युबवेल चाहिँ केही गरी बिग्रियो, त्यसको मोटर बिग्रिने वा मर्मत हुन्छ, मर्मत त हुन्छ, तर कस्तो भयो भने दुईवटा हामीसँग 1 नम्बर 2 नम्बर र 3 नम्बर गरेर
त्यो मर्मत हुन्छ कि हुन्न सर? सकिन्छ होला नि। जस्तो तपाईँले कार्यवाहक अध्यक्ष नसम्हाल्दै त्यो बिग्रेको थियो अथवा तपाईँ आइसकेपछिको त्यो?
मैले जिम्मा लिँदाखेरि एउटा 2 नम्बर बोरिङबाट अहिले पनि माटो आउँछ, लेदो आउँछ।
हजुर। हो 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 हो।
अर्को 3 नम्बर बोरिङबाट करिब एक हप्ता भएको रहेछ, त्यसले अलिक धमिलो पानी फाल्ने गरेको होइन। त्यसलाई अब एउटा डिप बोरिङले मात्रै पानी सञ्चालन भएको र मूलको पानी त्यही प्रति सेकेन्ड 2 लिटरको दरले आएको र त्यसलाई हामीले
कति फिट गइरहेछ सर पानी निकाल्नको लागि? कति फिट गइरहेको खन्नु भएको छ, मोटर गाड्नु भएको छ?
त्यो ट्युबवेलहरू त करिब 400 मिटरको गहिराइमा 3वटा ट्युबवेलहरू छन्।
400।
त्यो 3वटा ट्युबवेलमध्ये 2वटाले अहिले काम गरेको अवस्था छैन। त्यसमध्ये पनि एउटालाई हामीले मेन्टेनेन्स गऱ्यौँ होइन। अब त्यसलाई सफा गर्ने कुरा, त्यसपछि प्राविधिक ल्याएर हेर्ने कुरा र कम्प्रेसरबाट सफा गरिसकेपछि केही दिन त्यसलाई सफा गरेपछि अहिले त्यसले थोरै काम गर्न थालेको छ, त्यसैले राहत भएको छ। यहाँ
अब सरकारको लक्ष्य अनुसार हामी अगाडि बढ्ने हो भने त त्यति पानीले त अपुग हुने भयो तपाईँले भनिरहनु भएको छ सर।
पुग्दैन एकदम।
अब त हामी मेन्टेनेन्स गर्नै पर्यो। कुनै योजनाहरू होला नि सर, के गर्ने, अथवा दक्ष प्राविधिकहरू हामीसँग हुनुहुन्छ हुनुहुन्न?
अब कस्तो अब प्राविधिक हिसाबले, अब ज्ञानको हिसाबले त दक्ष यत्रो वर्ष 15 वर्ष करिब काम गरेको कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ नै।
के छ, कसरी गर्ने? हो।
तर प्राविधिक हिसाबले हेऱ्यो भने हामीसँग दक्ष प्राविधिक हुनुहुन्न, एज अ कर्मचारीको रूपमा हुनुहुन्न। त्यसैले हामीले यो अघिल्लो समितिले पनि लेखनाथ नगरपालिकाको खानेपानी संस्थाको इन्जिनियर शिव आमत्य इन्जिनियर सरसँग छलफल गरेर कार्ययोजना अगाडि बढाएको रहेछ।
हजुर हजुर हजुर।
अहिले मैले पनि उहाँसँग टचमा छु, छलफल गर्छु होइन, प्राविधिक कुराहरूलाई बुझ्ने ल्याउने कुरा।
हो हो हो।
र अर्को कुरा योभन्दा अझै नजिकबाट हामीलाई सबैभन्दा बढी सहयोग गर्ने र भनेको बेलामा ठ्याक्कै उपस्थित हुने र प्लान बनाउन सहयोग गर्ने हाम्रो खानेपानी क्षेत्रमै लामो समय आफ्नो सेवा दिएर र भर्खरै सेवानिवृत्त हुनुभएको इन्जिनियर कुलदेव श्रेष्ठ सर हुनुहुन्छ।
हजुर हजुर हजुर।
मैले विशेष गरी प्राविधिक कुराहरू उहाँसँग सल्लाह लिने, छलफल गर्ने र उहाँलाई आग्रह गरेर मैले मूलसम्म लैजाने कुरा, त्यहाँको ट्युबवेलहरू देखाउने कुरा र कार्यालयदेखि लिएर खानेपानीलाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा मैले उहाँसँग प्राविधिक हिसाबले सल्लाह सुझाव लिने गरी काम अगाडि बढाएको छु। यो सँगसँगै हामीले के गर्यौँ, यो पानीले पुग्दैन, यो त स्वभावैले अहिले जाडो याममा सञ्चालन हुँदा पनि पुग्न गाह्रो भएको पानीले अब पुग्दैन। त्यसैले नगरपालिकाले हामीलाई अहिले आर्थिक सहयोग गरेको छ। त्यो 35 लाखको एराउन्डमा 35 लाख आर्थिक सहयोग गरेको छ। त्यो त्यही नगरपालिकाले नै टेन्डर आह्वान गरेर 44 लाख 48 लाखको टेन्डर होइन, बिडिङ गर्दा बिलो बिडिङ हुँदा 44 लाखमा टेन्डर परिसकिसकेपछि त्यो काम सुरु हुँदैछ।
हो हो।
त्यसमध्येको हामीले 9 लाख समथिङ खानेपानी संस्थाले बियर गर्ने गरी र 35 लाख सुनवल नगरपालिकाले बियर गर्ने गरी अहिले मुहानदेखि घैयाबारीसम्म एउटा ट्रिटमेन्ट प्लान्ट छ।
हजुर।
त्यो ट्रिटमेन्ट प्लान्टसम्मको पाइपलाई, त्यो चुना जमेको पाइपलाई त्यसलाई विस्थापन गरेर नयाँ पाइप राख्ने र त्यो विस्थापन गरेको पाइपलाई फेरि काटेर टकटकाएर त्यो चुनालाई चाहिँ हटाउने गरी प्लान बनाउनको लागि
हजुर हजुर। त्यो पाइपहरू प्लास्टिकका पाइपहरू बिछाउनु भएको छ अथवा सबै फलामका पाइपहरू छन्?
प्लास्टिकको छ, सबै प्लास्टिक, फलामको त्यति सम्भव हुँदैन।
त्यो प्लास्टिकको बिछाउँदा कति वर्षको ग्यारेन्टी वारेन्टी के हुन्छ सर?
अब त्यो त यो पचासौँ वर्ष हुन्छ, पचासौँ वर्ष टिक्छ।
त्यसले कस्तो कतिको क्यापेबल हुन्छ त्यो?
तर हामीलाई समस्या के भयो भने त्यो पाइप बिछाइसकेपछि त्यसका जोइन्टहरू हुन्छ, त्यो जोइन्टहरूले गर्दा चुना बढी जम्ने भएकोले समस्या के भयो भने 2-2.5 वर्षको बिचमा हामीले पाइपलाई टकटकाउनु पर्ने, काट्नुपर्ने र त्यसलाई सफा गर्नुपर्ने देखियो।
हो।
अब एउटा पाइपलाइन बिछाइएको छ, त्यो एउटा पाइपलाइन बिछाएको त्यसैलाई काट्न थाल्यो भने 1-1.5 महिना लाग्ला काट्ने टकटकाउने गर्दा, त्यति बेलासम्म पानी डिस्टर्ब भयो भने के गर्ने?
लाग्छ हो। हो हो।
त्यसैले हामीले अर्को पाइपलाइन विस्तार गरिसकेपछि त्यो पाइपलाइनबाट पानी सुचारू गर्ने र हामी पाइप झरिसकेका छ।
गर्ने योजनामा हुनुहुन्छ। हजुर हजुर।
अब अस्ति सुनवल नगरपालिकाको मेयर भरत थापा छेत्री सँगै हामी उहाँसँग मुहान अवलोकन गर्न गयौँ र यदि सम्भव भयो भने, सबै मिलाएर सम्भव भयो भने सबैतिर सबै पक्षलाई मिलाउँदा हामीले त्यहाँ ट्र्याक खोल्ने र त्यो ट्र्याक खोलिसक्यो भने हामीले कम्तीमा सामग्री लैजान त सजिलो हुन्छ।
भरत थापा छेत्री। हजुर। हो हो हो। हो।
करिब 2600 मिटर दूरीमा हामी हिँड्नुपर्छ जङ्गलमा, चोकबाट होइन, माथि घैयाबारीबाट, घैयाबारी भन्ने ठाउँ ट्रिटमेन्ट प्लान्टबाट हामी मुहानसम्म पुग्नको लागि करिब छैन 2600 मिटर छ, त्यहाँ कुनै पनि यातायातको साधन छैन, एकदम उकालो चढ्नु जङ्गलको बाटो हो।
सुनौल चोकबाट करिब घैयाबारीबाट। कुनै यातायातको साधन जाने? उकालो चढ्नुपर्छ।
अब त्यो एउटा पाइप लैजानको लागि कम्तीमा दुईजनाले बोकेर जानुपर्ने अवस्था छ होइन, करिब 500 भन्दा बढी त्यसको ढुवानी खर्च लाग्छ।
हजुर हजुर हजुर। लाग्छ लाग्छ। हो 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 हो।
त्यसैले यो खर्च पनि कम गर्नको लागि र अरू बेला पनि सहज पहुँचको लागि मुहानसम्मलाई हामीले ट्र्याक खोल्नको लागि पहल गर्न नगरपालिकामा आग्रह गरेका छौँ।
हजुर।
एउटा यो भयो। अर्को कुरा हामीले तत्काल गरेको प्लान के हो भने उपमेयरको नेतृत्वमा उपमेयरलाई आग्रह गऱ्यौँ।
हजुर।
सुनवल नगरपालिकाको उपमेयर दधिराम अर्याल दाईसँग हामीले आग्रह गऱ्यौँ र आग्रह र कुलदीप सरको पहलमा हामी यो उसमा गयौँ, प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयमा र त्यहाँ आग्रह गऱ्यौँ।
अर्याल। हजुर। मुटु।
के आग्रह गऱ्यौँ भने हाम्रो खानेपानीको अवस्था यस्तो छ, ठ्याक्कै यो खानेपानीको अवस्था कसैलाई दोष नदिकन अवस्था चित्रण गऱ्यौँ भने अलि भयावह छ, यसलाई चाहिँ कम्तीमा संस्थालाई सस्टेन गर्नको लागि सहयोग गर्नु पर्यो।
हो हो। हो हो हो।
अहिलेको तत्कालको आवश्यकता भनेको एउटा ट्रिटमेन्ट प्लान र एउटा बोरिङको आवश्यकता पर्छ भनिसकेपछि हाम्रो मन्त्रीज्यूले बैजनाथ चौधरीज्यूले पोजिटिभ रेस्पोन्स गर्नुभएको छ होइन, त्यसलाई संरक्षण गरेर लैजानुपर्छ, तर अलि सञ्चालनमा अलि बढी ख्याल गर्नु पर्यो त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ हामी यहाँ बुझ्छौँ र सहयोग गर्छौँ भन्ने कुरा गर्नुभएको छ।
चौधरी हो हो। दिनु। हो हो।
त्यसैले मलाई के आश लाग्यो भने नगरपालिकामा सल्लाह गर्दा अहिले त हामी बजेट विनियोजन गरिसक्यौँ, जति छ त्यसैले म्यानेज गर्नु पर्यो।
हो।
अर्को आर्थिक वर्षमा सुनौल नगरपालिकाबाट सुनौल खानेपानीलाई आवश्यक पर्ने रकम हामीले विनियोजन गर्छौँ भन्ने कुरा गर्नुभएको छ, एउटा पोजिटिभ कुरा।
हो।
अर्को हामीले प्रदेशमा तत्कालको लागि मर्मत सम्भार वा यो खानेपानी स्रोत व्यवस्थापन भनेर पहल गऱ्यौँ, कुराकानी गऱ्यौँ, त्यहाँ पनि पोजिटिभ रेस्पोन्स आएकोले हामीले तत्काल खानेपानीको आपूर्ति गर्नको लागि यसलाई सहज बनाउन सक्छौँ भन्ने लागेको छ। अर्को फेरि अब विभागीय मन्त्रालय होइन, सङ्घीय मन्त्रालयमा पनि हामीले सामान्य हाम्रो सम्पर्कको आधारमा छलफल चलाएकोले त्यहाँबाट पनि सहयोग हुने आशा भएकोले यो खानेपानीलाई यो ऋणमुक्त बनाउँदै अनि सुनौलका 6वटै वार्डका सबै उपभोक्तासम्म पानी पुर्याउनको लागि सकिन्छ भन्ने त्यस्तो लागेको छ।
हजुर।
त्यसैले हामी यसलाई अलि जोडतोडका साथ काम गर्ने तयारी गरेका छौँ।
एकदमै महत्त्वपूर्ण कुराहरू उठाइरहनु भएको छ सर। विशेष यी कुराहरू तपाईँहरूले पक्कै पनि ध्यान दिएर अगाडि बढ्नुहुन्छ भन्ने पूर्ण विश्वास मलाई लाग्दैछ। र अब अर्को एक महत्त्वपूर्ण प्रश्न के छ भन्दाखेरि, जस्तो अब यहाँले अहिले गहन विषयमा कुरा पनि उठाइरहनु भयो, पानी धमिलो आइराखेको छ सर, हामीसँग पानी मुहानबाट कस्तो आयो, यो खान उपयुक्त छ या छैन, शुद्ध अशुद्ध के छ भन्ने कुनै त्यस्तो यन्त्र हामीसँग चेक गर्ने केही यन्त्र छ सर त्यहाँ?
हामीसँग छैन, हामीले बुटोल वा अन्य ठाउँहरूको ल्याबमा लगेर पानीलाई नियमित चेक गर्ने गरेका छौँ। अब त्यो चेक गरिसकेपछि आएको रिपोर्टको आधारमा त्यसलाई कसरी ट्रिटमेन्ट गर्नुपर्छ भन्ने कुरा प्राविधिकसँग सल्लाह गरिसकेपछि गरेका छौँ। तर बिचमा के भयो भने यो हाम्रो एउटा स्थापना कालदेखिको जडान गरेको एउटा फिल्टर प्लान्ट त्यसले काम गरे रहन्छ, अहिले पनि गरेका छैन, त्यसले स्थापना गर्दैदेखि गरेन।
हजुर।
अब त्यो के के भयो त्यति बेला, के के सहमति भयो, त्यो काम नगरिकन पनि त्यो ठेकदारले कसरी पैसा लयो भन्ने कुरा तपसिलको कुरा रह्यो होइन।
हो हो हो।
सम्बन्धित पक्षहरूले मलाई त्यतातिर खोज्नु पनि छैन, किनकि म चाहिँ एउटा आभारी केमा छु भने यो खानेपानी संस्थाको जसले कन्सेप्ट ल्यायो र त्यति बेला आफ्नो घरयासी काममा प्रयोग हुने पैसा अथवा ऋण खोजेर भए पनि पैसा लगानी गरेर सुनौलका व्यक्तिहरूलाई, सुनौलका उपभोक्ताहरूलाई सबैलाई खानेपानी खुवाउनुपर्छ भनेर जसले सोच राखेर अगाडि बढ्नुभयो उहाँ धन्यवादको पात्र हुनुहुन्छ।
होइन भएन, हो हो। हजुर।
र अहिलेसम्म जसरी खानेपानी सुनौलका सबै व्यक्तिहरूलाई, सबै उपभोक्ताहरूलाई खानेपानी पुर्याउनु भयो, उहाँलाई हामीले हृदयदेखि धन्यवाद दिनुपर्छ। अब हामीले विगतमा के के भए, कसो भए, कसका कमजोरी भए वा कसले राम्रो गर्यो भनेर केलाउने वा त्यहाँसम्म जजमेन्ट गर्ने ठाउँमा हामी छैनौँ। अहिले हामी केमा छौँ भने यो सेवा विस्तार गर्ने, यसलाई चुस्त दुरुस्त कसरी गर्ने र नयाँ नेतृत्व आइसकेपछि नयाँ तरिकाले कसरी काम गर्न सकिन्छ भन्ने कुरा र विगतका कामहरू कहाँ कहाँ कमजोरी भए भन्ने कुरा आत्मसमीक्षा गरेर त्यसलाई नदोहोऱ्याउने गरी अगाडि जाने प्रतिबद्धता चाहिँ गर्न सक्छौँ।
ती कमजोरीहरूलाई पनि पुर्दै जानु भएको छ होला नि पक्कै पनि, होइन?
एकदम ती कमजोरीहरूलाई अब त्यसलाई पूर्ण सकिएन भने नयाँ नेतृत्वको अर्थ रहँदैन।
रहँदैन, हो।
त्यसैले पनि
अब जस्तो खड्ग सर, तपाईँ निर्वाचित भइसक्नु भएको छ, निर्वाचित नहुँदै तपाईँले खानेपानीको अध्यक्षका लागि आफ्नो उम्मेदवार दिइरहँदाखेरि तपाईँ त पक्कै पनि घर आँगन टोल टोलमा सबैको पुग्नुभयो, जनतालाई त्यतिखेर के आश्वासन दिनुभयो?
अब एउटा कुरा त्यति बेला हामी जाँदा के गर्यौँ भने एउटा त यो त्यति बेला अलि चर्चामा रहेको खानेपानीको महसुल वृद्धि भयो, जडान शुल्क वृद्धि भयो र खानेपानी जुन शुद्धतासँग आउनुपर्ने आएन भन्ने गुनासो सुन्यौँ, जहाँ जहाँ सुन्यौँ त्यो ठाउँमा हामीले यसलाई मेटाउने कोसिस गर्छौँ भन्ने कुरा गऱ्यौँ।
हो हो।
त्यसको एउटा चरण हामीले पुरा गऱ्यौँ, महसुल समायोजन गऱ्यौँ र शुद्ध पानीको लागि हामीले पहल गरेका छौँ। र अहिले करिब करिब त्यो अवस्था यो एक हप्ता यो के बिग्रियो त्यति धेरै प्राविधिक हिसाबले थाहा भएन, तर यो चुनावको एक हप्ता डेढ हप्तामा अलि पानी चाहिँ केही बिग्रिएको अवस्था चाहिँ थियो।
जस्तो हो।
मेरै घरमा पनि पानी आउँथ्यो र त्यहाँ पनि धमिलो आउने, त्यो प्राविधिक हिसाबले कसैको नियत भन्दा पनि प्राविधिक हिसाबले कहीँ कमजोरी भएको हुन सक्ने, पाइपमा भएको फोहोरो पनि आउन सक्ने वा अरू केही भएको हुन सक्ला।
हजुर हजुर हजुर।
हामी त्यसलाई चाहिँ वास गरिसकेपछि थोरै भए पनि मेटाउने कोसिस गरेका छौँ।
जस्तो 1 मिटर अथवा हुन्छ नि यति युनिट, 1 युनिट 2 युनिट त्यो युनिटको के हिसाबले पैसा लिने गर्नुभएको छ अहिले खासमा उपभोक्तासँग?
हामीले अहिले उपभोक्तासँग युनिटकै हिसाबले पैसा लिएका छौँ होइन।
एक युनिटको कति पर्छ सर?
अब यो तल एउटा यो बेसिक लिमिट गराएका छौँ, 0 देखि 5 भनेको 0 देखि 5 युनिटसम्मको हामीले 50 युनिटको दरले पैसा लिने गर्छौँ, 50 रुपियाँको दरले पैसा लिने गर्छौँ।
हजुर। हो। हजुर हजुर हजुर।
अनि 6 देखि 10सम्म, 6 युनिटदेखि 10सम्मको हामीले 100 र 11 देखि 20सम्म 20 प्रति युनिट 20 र त्यसपछि 21 देखि 30सम्म हामीले 22 र त्योभन्दा माथि युज गऱ्यो भने प्रति युनिट 35को दरले हामीले शुल्क के अरे महसुल लिने गरी अहिले समायोजन गरेका छौँ।
हजुर हजुर। जस्तो अब 6वटा वडामा यहाँहरूले खानेपानी वितरण गरिरहँदा सर, जस्तो खानेपानीको समस्या विशेष कुन वडामा छ, त्यो खानेपानी त्यहाँ लानको लागि कतिको अप्ठ्यारो अथवा सजिलो के भइरहेछ सर, यो पनि बताउनु न।
अहिले कस्तो छ भने 4 नम्बर वार्डमै खानेपानीका सबै त्यो डिस्ट्रिब्युसन गर्ने सेन्टर 4 नम्बर वार्डमा छ र 4 नम्बर वार्डको बेलारी भन्ने गाउँको माथिपट्टिबाट यो पानी मुहानको पानी आउँछ।
हजुर।
यहाँ के भइरहेको रहेछ भने 15 वर्ष अगाडि बेलारी खानेपानीसँग बेलारीका बासिन्दाहरूसँग खानेपानीले एउटा सहमति गरेछ। त्यहाँ 20वटा सार्वजनिक धारा दिने, घैयाबारीमा ट्रिटमेन्ट प्लान्ट लगाएकोले त्यहाँ 5वटा सार्वजनिक धारा दिने र बाँकी रहेको पानीलाई यता ल्याउने गरी सहमति भएको रहेछ।
हो।
तर त्यो भने जस्तो गरी सहमति कार्यान्वयन भएन। अथवा को को कहाँ कुन पक्ष, कहिलेकाहीँ गाउँले वा कहिलेकाहीँ खानेपानी कहाँ कमजोरी भयो त्यसलाई खोज्न छोडेर ठ्याक्कै त्यहाँ हेऱ्यो भने अहिले पानी पुगेन। अस्ति म त्यो बेलारी गाउँमा एकजना साथीको आफन्त बित्नु भएको, म त्यो बितेको दिन पनि त्यहाँ पुगेँ।
हजुर। हो।
अनि अर्को कुरा सँगसँगै म फेरि निस्किने दिन पनि त्यहाँ गएँ, वार्ड अध्यक्षसँग गएको थिएँ म। मलाई त्यहाँ के साह्रै दुःख लाग्यो भने मान्छे मरिसकेपछि निस्किने क्रियाक्रम गर्ने बेलामा होइन, त्यही ठाउँबाट खानेपानीको पाइपलाइन आएर हामीले अरू वार्डहरूमा चाहिँ खानेपानी सप्लाई गर्ने, तर ठ्याक्कै मुहानको तलपट्टिको गाउँमा जारमा पानी बोकेको देखेँ।
हो। हजुर हजुर।
यो चाहिँ अलिक गम्भीर कुरा र त्यो गाउँलाई पक्कै पनि अन्याय भयो। कमजोरी कसका होलान् त्यो नहेरौँ, तर त्यो गाउँलाई अन्याय भयो भन्ने लागिसकेपछि अस्ति हामी त्यो गाउँको साथीहरूसँग बस्यौँ, सबै गाउँलेहरूसँग बस्यौँ र मैले के प्रतिबद्धता गरेँ भने 15 वर्ष अगाडिदेखि नेतृत्व गरिरहेका साथीहरूको व्यवहार कस्तो रह्यो, बानी कस्तो रह्यो, के के बोल्नुभयो, मैले त्यो जिम्मेवारी लिने कुरो भएन। तर खानेपानी संस्थाले नेतृत्व गरेर गरेका सहमतिहरू पुरा गर्नको लागि मैले एउटा पहल गर्नुपर्छ र मलाई केही समय दिनुहोस्, मैले तपाईँलाई पानी यहाँ वितरण गर्ने कुरालाई सहज बनाउँछु भनेर अस्ति एउटा सहमति गरेर बोलेर मौखिक सहमति गरेर त्यहाँबाट फर्केको छु।
हजुर।
म हिजो गएर त्यो ठाउँहरूको अध्ययन गरेँ दिउँसो गएर होइन। त्यसपछि अब मैले केही दिनभित्रमा त्यहाँ अहिले सञ्चालन भएको केही धाराहरू 7वटा 6वटा धाराहरू त्यहाँ सार्वजनिक धारा सञ्चालन भएको छ। त्यो धारामा नियमित पानी आउने व्यवस्था नगरेसम्म म मुहानतिर फेरि त्यो गाउँ क्रस गरेर जाँदैन भनेर आएको छु होइन।
हजुर।
मैले यो 1-2 दिनभित्रमा त्यो 6वटा धारामा पानी निरन्तर आउने किसिमले सञ्चालन गर्न सकिएन भने हामीले फेरि मुहानमा पाइप विस्तार गर्ने कुरा, मुहान संरक्षण गर्ने कुरा र त्यो गाउँलेसँग गरेका प्रतिबद्धताहरू पुरा गर्न सकिएन भने यी सबै काममा होइन असर पर्छ। वा फेरि हामीले अहिले गरेको प्रतिबद्धता पुरा गर्न सकेनौँ भने 3 वर्ष कसरी टिकिन्छ भन्ने कुरा पनि रह्यो।
हो हो।
त्यसैले त्यो सबैभन्दा असहज भएको खानेपानी आउँदा आउँदै नै असहज भएको बेलारी गाउँ, त्यसपछि 4 नम्बरकै अलि पछिल्लो तलको क्षेत्र ब्रह्मपुर लगायतको क्षेत्रमा पानी पुर्याउन अलिक गाह्रो भएको, त्यसपछि 3 नम्बर वार्डमा पनि हामीलाई पानी पुर्याउन अलिक गाह्रो, किनकि 4 नम्बरबाट पानी विस्तार गर्ने होइन, त्यहाँबाट छोड्ने, त्यो 3 नम्बर वार्ड नम्बर 3 सम्म पुग्दाखेरि पानी पाइपमै धेरै पानी लाग्ने भएकोले बन्द गर्ने बेलासम्ममा त्यहाँ ठिक्क पुग्ने त्यस्तो अवस्था रहेछ।
हो।
अब त्यसलाई हामीले प्राविधिक हिसाबले के के खोज्न सकिन्छ होइन, अब प्रेसर मोटरहरूले त्यसलाई वहाँसम्म पुर्याउन सकिन्छ कि के गर्न सकिन्छ भनेर अध्ययनको क्रममा छौँ। र अर्को फेरि थोरै अर्को समस्या के आयो भने वार्ड नम्बर 5 को एउटा गाउँ करिब करिब 25-30 घरले खानेपानी जोड्ने गरी मिनी बनकट्टी भन्छ त्यसलाई, खानेपानी जोडेर केही समय खानेपानीको सेवा लिनुभयो।
हजुर। हो। हजुर।
पछि त्यहाँ अहिले खानेपानी गएको छैन होइन, र उहाँहरूको पैसा पनि फिर्ता भएको छैन, धारा फेरि जोडिएको पनि छैन भन्ने गुनासो आएको छ।
अँ, हजुर। अँ, पाइप बिछाइसक्नु भएको छ।
पाइप बिछाएको छ, म त्यहाँसम्म अझै पुग्न भ्याएको छैन, अरू अरू काममा अलि बिजी भएँ।
उहुँ, उहुँ, उहुँ,
फेरि अहिले म विद्यालयको अध्यक्ष पनि भएकोले नयाँ सेसन सुरु हुने, यो कोरोना भाइरस लगायतले थोरै थोरै टाइम अन्त पनि भएकोले मैले सबै कुरा एकैचोटि छलफलमा ल्याउन सकिरहेको छैन होइन।
हो, हजुर। उहुँ, हो, हो, हो।
तर त्यसलाई पनि म विशेष अध्ययन गरेर उहाँहरूलाई के गर्न सकिन्छ भन्नेतिर पहल गरिरहेको छु।
उहुँ। आदरणीय श्रोता, यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम सन्देश विशेष रेडियो सन्देश 89.8 मेगाहर्जको आकाशे ध्वनि तरङ्ग मार्फत। कार्यक्रम सञ्चालक म बीपी ढकाल तपाईँको साथमा रहेको छु र यो कार्यक्रम तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, स्वदेशदेखि विदेशसम्म जहाँ जस्तो अवस्थामा हुनुहुन्छ हाम्रो अफिसियल फेसबुक पेज, त्यस्तै गरी इन्टरनेट अनलाइनको www.radiosandesh.com.np, हाम्रो पात्रो मोबाइल एप्सबाट पनि प्रत्यक्ष रूपमा हामीलाई सुन्दै हुनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। र कार्यक्रम सन्देश विशेषमा रहेर हरेक दिन हामी हरेक व्यक्तिहरूसँग भलाकुसारी गर्छौँ, कहिले सामाजिक, कहिले राजनीतिक, आर्थिक, हरेक तह र तबकामा रहनुभएका त्यस्ता प्रतिष्ठित व्यक्तिहरूसँग भलाकुसारी गर्छौँ। यो हिसाबमा भलाकुसारी गर्छौँ कि उहाँहरूको आवाज यहाँहरूको सामु पुगोस् र विशेष गरी यहाँहरूले चाहनुभएको, यहाँहरूले खोज्नुभएको त्यो आवाज उहाँहरूले बोलिदिनुहोस्, यानि कि समस्याहरू बुझिदिनुहोस् र जनताको समस्याहरू के भइराखेको छ, गाउँठाउँ समाज कसरी विकसित हुँदैछ भन्ने विषयमा हामी विशेष गहन छलफल गर्नेछौँ। आज हाम्रो स्टुडियोमा एकजना त्यस्ता व्यक्ति हुनुहुन्छ, सुनवल खानेपानी उपभोक्ता तथा सरसफाई संस्था सुनवल नवलपरासीका अध्यक्ष पनि हुनुहुन्छ र उहाँ साथसाथै रमुवापुर माध्यमिक विद्यालयको अध्यक्ष समेत हुनुहुन्छ। खड्ग बस्नेत सरसँग विशेष भलाकुसारी गर्दैछौँ र उहाँ करिब आज एक महिना पुरा भएको छ उहाँ निर्वाचित हुनुभएको। अहिले उहाँ अध्यक्ष पनि हुनुहुन्छ खानेपानीको र यसै सेरोफेरोमा रहेर भलाकुसारी गर्दैछौँ। खड्ग सर, कस्तो लाग्दैछ?
अब यो जिम्मेवारी पुरा गर्न सकियो भने उपभोक्ताले दिएको त्यति बेला राम्रो लाग्छ।
हजुर, बडो मार्मिक कुरा गर्नुभयो सर, सकिन्न जस्तो लाग्छ सर?
छैन, त्यस्तो नसकिने भन्ने कुरै आउँदैन। सबै उपभोक्ताले सहयोग गर्नुहुन्छ, नगरपालिका सहयोगमा छ, अनि कर्मचारी साथीहरूले एकदम तनमनले सहयोग गर्नुभएको छ र मसँग जाने कार्य समिति भएको टिम पनि जतिखेर भन्यो त्यति बेलै त्यो फिल्डमा उपस्थित हुने किसिमको टिम छ।
हजुर।
त्यसैले मैले उहाँहरूलाई यो एक महिनाको कार्यकालमा जसरी सहयोग गर्नुभयो धन्यवाद दिँदै यही टिमसँग यसरी नै काम गऱ्यौँ भने असम्भव भन्ने कुरा छैन।
हजुर। हामीसँग कर्मचारी कतिको हुनुहुन्छ, कतिको प्राविधिक क्षेत्रमा उहाँहरू दक्ष हुनुहुन्छ, यानि कि कुनै दिन भनौँ न पानी मोटर बिग्रियो उतिखेर तुरुन्त बनाउनु पर्ने आवश्यकता पनि हुन्छ सर है? यदि यो बेला कतिको के छ, सहज हामीसँग अवस्था छ कि छैन?
त्यस्तो अब काम गर्न सकिने टिप छ, तर प्राविधिक हिसाबले जस्तै हामीले खानेपानी संस्था यो त करिब करिब लाखमा होइन करोडमा सञ्चालन भएको योजना हो होइन।
हो हो। हो हो, स्योर।
त्यसमा जस्तै अब अहिले मैले तयारी गरेको कुरा जस्तै हामीले के तयारी गऱ्यौँ भने अहिले तत्काल गर्ने कामहरू के के एउटा भयो, अनि केही समयभित्रमा गर्न सकिने कामहरू के के र 3 वर्षभित्रमा गर्ने कामहरू के के भनेर तयारी गऱ्यौँ।
हो।
अब यसको लागि अर्को के के गर्नु पर्यो भने कम्तीमा डकुमेन्टेसनहरू पनि गर्नु पर्यो होइन। डकुमेन्टेसन गर्ने, प्रपोजल बनाउने र अरू कुरा गर्नको लागि हामीले प्राविधिक हिसाबले हाम्रो टिमबाट त्यो दक्षता नपुग्ने पनि हुनसक्ला एउटा कुरा।
हजुर।
अर्को कुरा के देखियो भने काम गर्ने जस्तै प्लम्बरहरू होइन, अरू टेक्निसियनहरू हामीसँग फिल्डमा काम गर्ने साथीहरू हुनुहुन्छ, तर ठ्याक्कै बिग्रिएकोमा फेर्ने र त्यसलाई सुचारू गर्ने टिम हामीसँग छ, निर्माण गर्ने टिम चाहिँ छैन।
हो हो।
अब हामी त्यसलाई त्यही भइरहेको साथीहरूको क्षमता अभिवृद्धि गर्ने र टेक्निसियनसँग सहयोग ल्याएर केही समयलाई हामीले यसैले अगाडि बढाउने, किनकि हामीले थप खर्च 1 रुपियाँ पनि संस्थाको नाममा हामीले थप खर्च गऱ्यौँ भने त्यसले त्यो संस्थाप्रति न्याय हुँदैन।
हो। हजुर।
त्यसैले हामीले पहिलो बैठकबाट के निर्णय गऱ्यौँ भने हामीले बैठकी लिने चलन थियो त्यसलाई पनि छोडिदिउँ, कम्तीमा थोरै भए पनि बच्छ, त्यसले एउटा अर्को काम गर्न सकिन्छ भन्ने गऱ्यौँ। र कर्मचारीसँग पनि के आग्रह गऱ्यौँ भने खाइपाई आएका सेवा सुविधाको विषयमा छलफल नगरौँ, तर अब थप अन्य व्यवहार पर्ने गरी हामीले केही पनि निर्णय नगरौँ र यो 3 वर्षलाई थप भोलिन्टियर गर्ने गरी मानसिकता बनाऊँ।
हजुर। हजुर हजुर।
र मैले त्यही आह्वान गरेँ भनेर रिक्वेस्ट गरेँ सबै साथीहरूसँग, कर्मचारी साथीहरूसँग।
हजुर हजुर।
उहाँहरू एकदम सहर्ष हामी यो 3 वर्षमा संस्थालाई एकदम राम्रो अवस्थामा लगेर मात्रै त्यसपछि अरू विषयमा छलफल गर्ने, अहिले हाम्रो छलफल गर्ने विषय भनेकै काम कसरी गर्ने र उपभोक्तालाई सुविधा कसरी दिने, सहज तरिकाले सुविधा दिनको लागि के के गर्नुपर्छ भन्ने कुरामा मात्रै हामी केन्द्रित छौँ।
अहिले हालसाल उपभोक्ताको एउटा ठुलो गुनासो छ सर, किनकि यो यहाँहरू सबैलाई पनि थाहा नै होला, यो पूर्व पश्चिम यो हाइवे बाटो अब निर्माण कार्य भइराखेको छ धमाधम रूपमा।
अब खानेपानीका पाइपहरू पनि बिछिरहेछ, यहाँहरूले बिछाउनु भएको छ सर। अब खानेपानी नै खान नपाइने हो कि तल्लो भेगका बासिन्दाले, त्यो पनि फिल गर्नुभएको छ सर। अब यसलाई कसरी मेन्टेनेसन गर्दै उहाँहरूलाई स्वच्छ पानी खुवाउनको लागि यहाँ आतुर हुनुहुन्छ?
अब यो अलिकति सम्बन्धित पक्षसँग छलफल गरिसकेर जो छलफलमा बस्यो यसको विषयमा थोरै कुराहरूको बारेमा छलफल गर्यो, त्यो त क्लियर छ होइन।
हो
अब यो प्रोजेक्टले जुन चाहिँ यो बाटोको प्रोजेक्ट हो, त्यो प्रोजेक्टले सबै खानेपानीका पाइपहरूलाई इस्टिमेट गरेर लगिसकेको छ र के प्रतिबद्धता गरेको छ भने हामीले एक दिन पनि खानेपानी प्रसारणमा डिस्टर्ब नहुने गरी हामीले व्यवस्था गर्छौँ भन्ने प्रतिबद्धता त्यहाँको प्राविधिक टिम र सम्बन्धित पक्षसँग छलफल भएकोले मलाई त्यो लाग्दैन कि यो बाटोको कारणले हाम्रो धेरै दिन पानी डिस्टर्ब हुने र उपभोक्तासम्म पानी पुर्याउनको लागि असहज हुन्छ, मलाई त्यस्तो लाग्दैन।
हो ल हो हजुर हजुर हजुर।
किनकि अहिले त विभिन्न प्रविधिहरू छ, हामीले खानेपानी सहज तरिकाले वितरण हुने गरी अर्को लाइन विस्तार गरिसकेपछि मात्रै अहिले भइरहेको लाइनलाई डिस्ट्रोय गर्ने हुनसक्छ, त्यसैले पनि समस्या आउँदैन।
तपाईँ समस्या आउन्न भन्नुभएको छ सर, ढुक्क हुनुहुन्छ।
एकदम एकदम ढुक्क छ।
जब ती बाटोघाटोमा यहाँहरूले बिछाउनुभएका ती पाइपहरू यहाँहरूले आफै पाउनुभयो अथवा के छ अहिले त्यो पाइपको अवस्थाहरू?
अहिले यही उसले मात्रै त्यो पाइप जे छ त्यो पाइप त्यही अवस्थामा नै रहन्छ होइन।
त्यही छ। हो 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 हो
नयाँ प्रसारण लाइन यही आयोजनाले नै गरिदिने भएकोले सबै इस्टिमेट गरेर लगिसकेको छ।
हजुर।
त्यहाँ लाग्ने खर्च जस्तो छ त्यही अवस्थामा लैजानको लागि लाग्ने खर्च चाहिँ त्यही बाटोकै आयोजनाले यो बुटवल नारायणघाट सडक खण्ड निर्माण आयोजनाले बेहोर्ने भएकोले यसमा संस्थालाई थप व्यवहार पर्छ, मलाई त्यस्तो लाग्छ।
जस्तो अब बढ्दो सहरीकरण छ सर, दिनदिनै घरहरू निर्माण भइराखेका छन्। अब यी सबै घरहरूलाई अवश्य पनि पानी पुर्याउनु यहाँको दायित्व कर्तव्य पनि हो सर, होइन सर?
एकदम
जस्तो अब आउने नयाँ घर बनाउनेहरूलाई हामीले पानीको आवेदन अथवा पानी पुर्याउनको लागि हामी कतिको तत्पर छौँ, हामी कतिको सक्षम छौँ सर?
होइन, हामीले सुनवल नगरपालिकाभित्रका 6वटा वार्डमा अहिले तत्कालै 6वटा वार्डका सबै घरमा पानी पुर्याउन सकिन्छ त मलाई त्यस्तो लाग्दैन।
हजुर हजुर
तर यो 3 वर्षभित्र नेपाल सरकारको तिनटै निकाय होइन, यो प्रदेश अनि स्थानीय र केन्द्र सरकारले हामीलाई सहयोग गर्यो भने हामीले तयारी गर्दैछौँ, एउटा बृहत प्लान बनाएर सबैसँग माग गर्ने कोसिस गरेका छौँ।
हजुर। हजुर।
र कस्तो भने जस्तै हाम्रो 6वटा वार्डमा सकियो भने र सम्भावना रह्यो भने हामीले 6वटा वार्डमा 6वटै वितरण लाइन तयार पार्ने।
हजुर।
जस्तै दुई तरिकाले हुनसक्छ, एउटा हाम्रो बाटोदेखि माथि र बाटोदेखि तल भएकोले यदि हामीले स्रोतको व्यवस्थापन गर्न सक्यौँ भने बाटोभन्दा तलको प्रसारण लाइन वितरण लाइन एउटा बनाउने, बाटोभन्दा माथिको अर्को बनाएर र सहज पहुँच, पानीको सहज पहुँच र पानी त्यो उपभोक्ताले खोजे जस्तो पुर्याउनको लागि एउटा तयारी गरेका छौँ। अर्को कुरा स्रोत खोज्ने काम पनि गरेका छौँ। अस्ति हामीले वार्ड नम्बर 4 को वार्ड अध्यक्ष वीरबहादुर गुरुङ ज्यूको नेतृत्वमा हामी एउटा खानेपानी मुहान हेर्न गयौँ, भर्लावास चाहिँ आयोजनाभन्दा माथिपट्टि अलि साह्रै अप्ठ्यारो बाटोमा।
हजुर हजुर।
हामी त कस्तो ठाउँमा पुगेछौँ भने एकपटक भिरभिरबाट निस्किँदा न तल झर्न सक्ने न माथि जान सक्ने त्यस्तो ठाउँ हुँदै माथि गयौँ र एउटा सम्भावना के देख्यौँ भने वार्ड नम्बर 6लाई त्यो खानेपानीको स्रोतलाई व्यवस्थापन गऱ्यौँ भने त्यहाँ सिँचाइ पनि पुग्छ, खानेपानी पनि पुग्छ।
हजुर हजुर हजुर।
वार्ड नम्बर 6 को सिरानमा भएको मूललाई हामीले व्यवस्थापन गरेर वार्ड नम्बर 6लाई नै खानेपानी दिन सक्यौँ भने त यो त एउटा महत्त्वको कुरा भयो।
भनेपछि अब हामीले मुहान थप्नुपर्छ भन्ने आवश्यकता यहाँले औँलाउनु भयो सर।
एकदम मुहान थप्नु पर्यो, पानीको स्रोत नथपेसम्म हामीले पानी विस्तार गर्नको लागि असहज हुनसक्छ। त्यसैले हामी पहिलो प्रायोरिटी नै पानीको मुहान थप्ने कोसिस गर्दैछौँ।
जस्तो सर यो पानी यहाँहरूले विस्तार गरिरहँदाखेरि, पाइपहरू यहाँहरूले बिछाइरहँदाखेरि कसैको भनौँ न घर भत्किने, बाटो संरचनाहरू भत्किने यो कार्य कतिको भएको छ, के छ, कसरी यो यहाँहरूले परिपूर्ति गरिरहनु भएको छ यो कुरामा?
अब अहिले अब घरै भत्किने त्यस्तो त भएको छैन, तर कस्तो भयो भने पहिला बाटाहरू गोरेटा बाटा साना बाटा त्यही बाटोको छेउछेउ गराउँदै पाइपलाइन विस्तार गरेको, पछि बाटो पिच गर्दा धेरै जसो हाम्रो पाइपलाइनहरू पिच बाटोको बिचमा छ होइन।
हो। हजुर हजुर हजुर।
अब अहिले हामीले कसैले धारा जोड्न आयो भने कि त पिच बाटो भत्काउनु पर्यो कि अर्को पाइपलाइन दिनु पर्यो।
अँ भत्काउनु पऱ्यो। अँ हजुर।
यो समस्या भएकोले खर्च अलि बढेको छ।
अँ
मैले 2 ठाउँ 3 ठाउँ अहिले अध्ययन गरेँ, वार्ड नम्बर 10मा वार्ड नम्बर 3मा त्यहाँ त्यही समस्या भयो। पहिला पाइपलाइन बिछाइएको छ।
खर्च कसले बेहोर्ने सर?
अब यो त कस्तो छ भने अहिलेसम्म त संस्थाले बिहोरेको छ होइन।
घर धनीले बेहोर्ने अथवा संस्थाले बेहोर्छ? हजुर।
अब संस्था रिक्वेस्ट त गर्ने हो होइन, हामीसँग अहिले पैसा पनि कम छ, पाइप स्टक पनि छैन, तपाईँहरूले गर्नुहुन्छ भने सहयोग गर्दा खानेपानीलाई राम्रै हुन्छ भनेर हामी सबैलाई रिक्वेस्ट गरेका छौँ।
अँ हो हो हो। हजुर हजुर। उहुँ, उहुँ, उहुँ,
त्यति मात्रै नभएर सम्बन्धित वार्ड अध्यक्षहरूलाई पनि रिक्वेस्ट गरेका छौँ होइन, यो अलिकति त तपाईँहरूले सहयोग गरिदिनु पर्यो, संस्था अलिकति क्यापेबल भयो भने हामीले दुःख दिन्नौँ है भनेर कुरा चाहिँ गरेका छौँ र त्यही अनुसार अगाडि पनि बढेको छ।
उहुँ, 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 उहुँ,
सम्बन्धित वार्डका वार्ड अध्यक्षहरूसँग, जनप्रतिनिधिसँग छलफल गर्दै तपाईँहरूको पनि दायित्व, सरकारको दायित्व रहेकोले हामी काम गर्छौँ, कम्तीमा काम गर्ने वातावरण बनाइदिन पर्यो भन्ने किसिमले हामीले आग्रह गरेका छौँ।
उहुँ, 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 उहुँ,
यो आग्रहलाई उहाँहरूले साह्रै सहर्ष तरिकाले स्वीकार्नु भएको छ, छलफल भएको छ।
उहुँ। जस्तो सर, अब प्रशासनिक काम कतिको छिटो छरितो भइराखेको छ? किनकि कहिलेकाहीँ त उपभोक्ताहरूको लाइन पनि लाग्ला पानी होइन, जडानका लागि अथवा बिल महसुस बुझाउनको लागि।
अहिले अब खास गरी कहिलेकाहीँ लाइन बस्ने बिल महसुल जडानको लागि, के अरे बिल महसुल तिर्नको लागि त्यस्तो त छैन, त्यस्तो छैन।
उम्, त्यस्तो अवस्थामा सफ्टवेयरले दुःख दिएको अथवा भोलि आउनुहोस् भन्ने त्यस्तो छैन? अह।
मात्र के भयो भने हामीले एक ठाउँ काउन्टर चलाएकोले कहिलेकाहीँ अलिकति भिड हुने सम्भावना देखियो।
उहुँ, उहुँ। अहिले त ई सेवाबाट पनि तिर्न सकिन्छ।
अहिले त्यही भएर एनएमबी ब्याङ्कसँग हामीले एउटा सम्झौता गऱ्यौँ र एनएमबी ब्याङ्कसँग के सम्झौता गऱ्यौँ भने ई सेवा मार्फत पैसा भुक्तानी गर्ने, तर त्यसको जनचेतना त्यो उपभोक्तासम्म पुर्याउने काम चाहिँ एनएमबी ब्याङ्कले गर्ने गरी हामीले एनएमबी ब्याङ्कसँग सल्लाह गऱ्यौँ र एउटा सहमति गऱ्यौँ।
हजुर हजुर। उहुँ, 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 उहुँ। हजुर हजुर। हो हो।
र बिस्तारै हामीले के गर्छौँ भने प्रत्येक टोलमा कुनै एउटा पसलमा होइन, हामीलाई संस्थालाई खर्च नलाग्ने गरी पसलमा बिल भुक्तानी गर्ने किसिमको वातावरण बनाउँछौँ।
हजुर हजुर। उहुँ, उहुँ,
हामीले त्यो धेरै टाइम लगाउँदैनौँ, 1-1.5 महिना 2 महिना वरिपरिमा, अथवा यो कोरोनाले अलि चाँडै गरिदिएको भए हामीले वैशाखसम्ममा त्यो गर्थ्यौँ यो एक महिनाभरिमा।
उहुँ, उहुँ, उहुँ,
यो कहिलेसम्म प्रकोप रहने हो, कहिलेसम्म हामी भयावह अवस्थामा रहने हो भन्ने निश्चित भएन।
उहुँ, उहुँ,
त्यसैले यो परिस्थिति सहज भएको केही समयमा हामीले प्रत्येक टोलमा उपभोक्ताले त्यही ठाउँमा गएर बिल तिर्न मिल्ने किसिमको सुविधा हामीले दिन्छौँ उहाँहरूलाई।
उहुँ, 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 उहुँ,
यो केही समय लाग्छ यसको तयारी गर्नको लागि।
उहुँ। यो कोरोना भाइरसले लिएर यतिखेर विश्व समुदाय नै यतिखेर आतङ्कित बनेको छ भनौँ न, त्रासमा छ सर। जस्तो उपभोक्ताहरूले के भन्नुहुन्छ यो खानेपानीको विषयमा लिएर? खानेपानीमा पनि त्यस्तो जस्तो झाडा पखाला पनि, खानेपानी पिउँदाखेरि झाडा पखाला पनि हुने गर्दछ सर। यो कोरोना पनि आउने हो कि भन्ने यो तपाईँहरूको उपभोक्ताहरूमा त्यस्तो छ कि छैन सर?
अब त्यस्तो छैन, उपभोक्ताहरू अलि बढी सचेत हुनुहुन्छ।
हजुर हजुर।
हामी मिडियाको पहुँचमा छौँ होइन, हामी मिडियाकर्मीहरूले जति धेरै सूचना हेर्नुहुन्छ त्योभन्दा बढी अहिले सोसल मिडिया मार्फत आम उपभोक्ताहरू र व्यक्तिहरूले सूचनाहरू हेर्नु भएको छ।
हो हो। उहुँ, उहुँ,
नगरपालिका सिँगै नगरपालिका लागेको छ, वार्डहरू लागेको छ।
उहुँ,
हामी खानेपानी संस्थाहरू पनि वार्डहरूसँग नगरपालिकासँग सहकार्य गरेर जनचेतना जगाउने र यसको रोकथामको लागि के के गर्न सकिन्छ भन्ने कुरामा जुटेकोले पानीबाटै फेरि त्यो पानीले सर्ने हो कि भनेर त्यतापट्टितिर क्वेसन तेर्साउने किसिमको वातावरण चाहिँ बनेको छैन।
उहुँ, उहुँ, उहुँ। हजुर। जस्तो अब एउटा एकदम महत्त्वपूर्ण प्रश्न के छ भन्दाखेरि सर, अहिले यो कोरोना भाइरसले गर्दाखेरि विभिन्न प्रशासनिक कामहरू सरकारले रोकेको पनि छ सर। अब यो खानेपानी पनि एकदमै महत्त्वपूर्ण होइन, दैनिक जीवनमा आइपर्ने यो चिज पनि हो सर। के छ हाम्रो प्रशासनिक कामहरू के हुन्छ, ठप्प हुन्छ अथवा?
अब यो प्रशासनिक कामहरू भनेर हामीले खानेपानी वितरण गर्ने कुरा होइन, मर्मत गर्ने कुरा र निगरानी गर्ने कुरालाई हामी रोक्दैनौँ।
हजुर। उहुँ, उहुँ,
अब एउटा हामीले के गर्छौँ भने कम्तीमा अहिले महसुल तिर्ने कुरा चाहिँ भिडभाड हुने, नजिक हुने भएकोले त्यो महसुल तिर्ने कुरालाई चाहिँ हामीले केही समयलाई स्थगित गर्छौँ र यति बेला ढिलो तिर्न आउने यो जुन टाइम छ त्यति बेला ढिलो तिर्न आउँदा पनि केही फरक नपर्ने किसिमको वातावरण, थप कष्ट नलाग्ने किसिमको वातावरण सिर्जना गर्छौँ र त्यसको तयारी गरेका छौँ।
उहुँ, हजुर। उहुँ, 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 उहाँहरूलाई कर नलाग्ने, कष्ट नलाग्ने होइन? हो हो। उहुँ,
आजसम्म त हामीले त्यो निर्णय गरेर सूचना हालिसकेका छैनौँ होइन।
हजुर हजुर।
अब आज हामीले त्यो सामान्य छलफल गऱ्यौँ।
उहुँ, उहुँ, उहुँ,
अब आधिकारिक हिसाबले हामीले यसलाई सूचना मार्फत सबै उपभोक्ताहरूलाई जानकारी गराउँछौँ।
उहुँ। फर इक्जाम्पल सर है, म पहाडबाट बसाइ सरेर सुनौल नगरपालिकाभित्र आएँ, यहाँको खानेपानीको पाइपलाइन पिछाको ठाउँमा आएँ सर, मैले घर बनाएँ, अब मलाई खानेपानी जोड्नु पऱ्यो सर। अब मैले के प्रोसेस लिएर तपाईँको संस्थामा गएँ भने मलाई तपाईँले खानेपानी दिनुहुन्छ सर?
अब यो त कस्तो भयो भने केही केही ठाउँहरूमा हामीले छिमेकी खानेपानी आयोजनाहरूमा बुझ्यौँ, अन्त बुझ्यौँ होइन।
यो एकदम महत्त्वपूर्ण प्रश्न हो सर। हो हो हो।
नयाँलाई पहिला पुरानो साथीहरूले, पुराना त्यहाँका बासिन्दाहरूले बढी योगदान दिएकोले उहाँहरूलाई शुल्क कम गर्ने र नयाँ आउनेको लागि अलिकति बढाउने गरी पनि प्र्याक्टिस छ।
उहुँ, उहुँ, उहुँ,
तर हामीले के गर्यौँ भने त्यो नयाँ आउनेसँग नयाँ आउने मान्छेले जुन दिनबाट बसाइ सरेर आउँछ त्यो दिनदेखि अगाडिपट्टि अलिक लामो समयसम्म फेरि सेवा गर्ने मौका त उसले नै पाउँछ नि।
उहुँ, हो।
त्यसैले हामीले त्यसलाई विभेद गर्नुभन्दा हामीले त्यही 10,000मै खानेपानी जोडिदिने र त्यो जोड्नको लागि त्यति धेरै समस्या छैन।
अँ, हजुर
म पनि करिब करिब 24 आवर मेरो फोन लाग्दा म फोन रिसिभ गर्छु।
हजुर
कार्यालयमा कार्यालय कर्मचारी साथीहरू हुनुहुन्छ र अन्य समितिको साथीहरू हामी भाग यो कार्यविभाजन पनि गरेका छौँ र त्यो कार्यविभाजन अनुसार जहाँ सम्पर्क गरे नै हामीले सूचना दिन्छौँ।
हजुर हजुर। उहुँ, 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 उहुँ,
लाल पूर्जाको फोटोकपी अनि आफ्नो फोटो, नागरिकता लिएर अफिसमा गएर निवेदन दिइसकेपछि त्यसको इस्टिमेट तयार पार्छौँ र इस्टिमेट तयार पारिसकेपछि कति चाँडै हुन्छ हामीले जोडेर सेवा दिने तयारी गरेका छौँ।
उहुँ, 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 उहुँ,
र सेवालाई सकेसम्म अब म कर्मचारी साथीहरूसँग पनि त्यही सल्लाह गरेको छु, सेवालाई कम्तीमा चुस्त बनाउनु पर्यो।
उहुँ, उहुँ,
खानेपानी भनेको यो आधारभूत आवश्यकता अन्तर्गत पर्छ, स्वास्थ्य जस्तै खानेपानी पनि आधारभूत भएकोले यसलाई हामीले सकेसम्म छिटो छरितो रेस्पोन्स गर्ने।
उहुँ, हो, उहुँ, उहुँ,
या कहिलेकाहीँ के हुनसक्छ भने जस्तै आज दिएको निवेदन हामीले आजै जोड्न नसक्ने हुनसक्छ, तर त्यो सम्बन्धित निवेदनकर्तालाई हामीले आज यो यो कारणले जोड्न सकेनौँ है भनेर जानकारी गरायौँ भने त्यहाँ गुनासो रहन्न।
उहुँ, उहुँ, हजुर हजुर हजुर, हो,
तर आज निवेदन दिने अनि जोड्ने कहिले भन्ने नि खबर गरेनौँ, कहिलेसम्म सकिन्छ, के के कारणले यो लम्ब्यो भन्ने नि जानकारी दिएनौँ, उहाँसँग सम्पर्कमा रहेनौँ भने हामीसँग गुनासो रहन सक्ला।
अँ, उहुँ, हो, स्योर स्योर।
तर हामीले चाहिँ कम्तीमा ढिला हुने भयो, कहिलेकाहीँ पाइप नहुन सक्ला, कहिलेकाहीँ आएर बसेको बासिन्दा बसेको ठाउँमा पाइपलाइन विस्तार नभएको हुन सक्ला।
उहुँ, उहुँ, उहुँ,
यी प्राविधिक कुराहरूले गर्दा हामीलाई यति टाइम लाग्ने भयो भनेर उहाँसँग टाइम माग्छौँ र यसलाई सेवालाई हामीले अगाडि बढाउने कोसिस गरिरहेका छौँ।
उहुँ, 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 उहुँ। सर, अब हामी नितान्त अन्तिम अन्तिम क्षणमा छौँ सर। यहाँकोले भावी योजनाबारे पनि बताइसक्नु भएको छ, अबको लक्ष्य के छ भन्ने कुराहरू केही त्यसमा बाँकी केही छ सर भन्नुपर्ने तपाईँले?
अब त्यस्तो छैन, बरु म सबै उपभोक्ताहरूलाई कहिलेकाहीँ यो खानेपानी संस्थाबाट नीतिगत यो नियतगत भन्दा पनि नियतले भन्दा पनि प्राविधिक हिसाबले हुने कमी कमजोरीहरूलाई हामीलाई सुझावको रूपमा, पोजिटिभ सुझावको रूपमा र सच्चिनको लागि ती कमेन्टहरू हामीलाई हामीसम्म पुर्याउने गरी, होइन बिगार्ने गरी होइन, यसलाई सच्याउनको लागि के के गर्नुपर्छ भन्ने कमेन्टसहित हामीलाई जानकारी गराएर सहयोग गर्नुभयो भने हामी तपाईँहरूले दिएको जिम्मेवारीमा खरो उत्रिन तयार छौँ भन्ने म जानकारी दिन चाहन्छु।
उहुँ, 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 हजुर। उहुँ, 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 हजुर। उहुँ, हजुर। उहुँ, उहुँ। हस् सर, आफ्नो महत्त्वपूर्ण समय र विचारको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी योजनाहरू सफल होस्, राम्रो होस्, यहाँको पनि जय जय होस् सर, शुभकामना छ।
धन्यवाद सर, मलाई मेरो आफ्नो कुरा र संस्थाको तर्फबाट कुरा राख्ने महत्त्वपूर्ण समय उपलब्ध गराइदिएकोमा म यहाँहरूप्रति आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु।
हजुर। उहुँ। हस्, thank you so much sir.
धन्यवाद, नमस्कार।
आदरणीय श्रोता, यतिखेर हामी कुराकानी गऱ्यौँ रेडियो सन्देश विशेषमा रहेर यहाँहरूले सुनिसक्नु भएको छ सुनवल खानेपानी उपभोक्ता तथा सरसफाई संस्था सुनवल नवलपरासीका अध्यक्ष र साथसाथै उहाँ रमुवापुर माध्यमिक विद्यालयका अध्यक्ष र उहाँ एकजना युवा शिक्षित व्यक्तित्व समेत हुनुहुन्छ। उहाँ खड्ग बस्नेत सरसँग रहेर आजको सन्देश विशेषमा भलाकुसारी गऱ्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावका लागि तपाईँले हामीलाई हाम्रो कमेन्टमा अथवा हाम्रो अफिसियल च्यानल, त्यस्तै गरी तपाईँले हाम्रो फेसबुक मार्फत पनि हामीलाई अभिव्यक्त गर्न सक्नुहुन्छ। यो जानकारी गराउँदै आजको कार्यक्रम सन्देश विशेष यति नै। सुनिदिनु भयो सबैलाई धन्यवाद। प्रविधिका साथीलाई पनि thank you so much बोल्दै आजका हाम्रा अतिथि खड्ग बस्नेत सरलाई पनि thank you so much बोल्दै यो मनदेखि त्यो मनसम्म सबैका लागि अनि सधैँका लागि, विशेष गरी त्यो मनका लागि म बिपी कार्यक्रमबाट फाइनली छुटिन्छु। यहाँहरूको बाँकी पल रमाइलो होस्, यहाँहरूको जय होस्। नमस्ते, बाबाई।
From a studio far, far away.
तपाई अहिले सुन्दै हुनुहुन्छ रेडियो सन्देश, सबैभन्दा पृथक, सबैभन्दा बेस्ट 89.8 मेगाहर्ज।